हिजो भएको गेममा भन्कुभर नाइट र मोनाटो टाइगर्सको गेममा दुईवटा टाइगर बिचको गेममा एउटा टाइगरले चाहिँ अर्को टाइगरलाई, असली टाइगरले डुप्लिकेट टाइगरलाई चाहिँ हप्पाइसकेको हो, हप्पाएकै हो। पहिलो ब्याटिङ बसेर म टाइगरको टिमले, मोनाटस टाइगरको टिमले 145 बोर्डमा राख्छ। अनि पछि ब्याटिङ बस्न आएको भौचर्स नाइटको टिम चाहिँ ओपनिङ 10 रनमै दुइटै आउट हुन्छ। अनि 15 ओभरमा 75 रन थियो, 15.1 बलमा 75मा 6 विकेट जान्छ। अनि दिपेन्द्र सिंह ऐरी ब्याटिङ गर्न आउँछ। 29 बलमा यताको 25 र उताको 45, 70 रन चाहिन्छ। 29 बलमा 70 रन चाहिँदाखेरि दिपेन्द्र सिंह ब्याटिङ गर्न आउँछ। अनि त्यसपछि 12 बलमा 45 चाहिन्छ। लास्टको दुई ओभरमा ढुस्नो हान्छ। लास्ट ओभरको फर्स्ट बलमा जब 23 रन चाहिएको हुन्छ, अनि फर्स्ट बलमा चौका हानिदिन्छ। अनि 19 चाहिन्छ, अनि 3 रन ल्याइदिन्छ, 4मा 16 चाहिन्छ। अनि त्यसपछि नन स्ट्राइकमा गएको दिपेन्द्र अनि स्ट्राइकमा आउन पाउँदैन। स्ट्राइकमा आएको भए त्यो दिप्पीले हिजोको म्याच जिताइदिन्थ्यो। अब अर्को हाम्रो सन्दीप दाईले दुई बलमा दुईवटा छक्का हानेको भए त सन्दीप लामिछाने पनि हिरो हुन्थ्यो। दुई बलमा दुईवटा छक्का हानेको भए सन्दीप लामिछाने पनि त्यतिको चान्स त आउँथेन, दुईवटा छक्का लाग्न पनि सक्थ्यो। अब ब्याटैमै भेटाएन सोल्टीले, अब राजाले, अब फुस्स भयो। अब हाम्रो रोहित कुमार पौडेलले पानी बोक्न पाउने हो कि होइन नेक्स्ट म्याचबाट? 25 बलमा 9 रन हानेर जान उठ्यो दाइ। अब यस्तो भइसकेपछि अर्को म्याचमा राख्ने हो कि नै? यो मलाई सबैभन्दा झ्याउ लागेको चाहिँ यो दिपेन्द्र सिंह ऐरीको टिम चाहिँ लास्टै झुर अनि क्याप्टेन लास्टै झुर। कुनै टिममा सुनिल नारायण पुरा त्यस्तो राम्रो छ, कुनै टिम ख्वाजा स्वाजा, के टिम हो यार।